है।
समस्या अर्को भनेको यो महको नि समस्या छ तपाईँको।
हजुर।
यस्तो मह देख्ने बित्तिकै मान्छेले डुप्लिकेट भनिदिन्छ है, बुझाउनै सकिन्न के जति गरे नि।
हो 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 हो, त्यही त।
यो चाहिँ तपाईँ सबैले बुझ्नु पर्यो सेतो यस्तो मह चाहिँ।
हजुरलाई यो मह चाहिँ मान्छेले पानीमा तताएर खाइरहेका हुन्छन् भनौँ न, के त्यो चाहिँ नराम्रो हो के हो है?
हो नि, हजुर हो नि। तपाईँको तातोमा हाल्ने बित्तिकै है तपाईँको यसमा भएको तत्त्वहरू सबै घट्ने हुन्छ।
हो हो
तपाईँको हाम्रो औँला यसरी डुबाउँदाखेरि हाम्रो औँला डुबाउन सक्नेसम्म तातोमा चाहिँ हुन्छ हामीले खानालाई।
हजुर। ए, मन तातो पानीमा भनौँ न, बरु चिसैमा पनि ठिक छ होइन?
हजुर, मन तातो चिसोमा ठिक छ, नभए तपाईँले यतिकै खानुभयो नि हुन्छ है।
हो, हामी चाहिँ हट लेमन भनौँ न, विभिन्न खान्छौँ नि महँगो महँगो पैसा तिरेर, त्यसको अर्थ रहेनछ होइन त?
त्यो हो छैन सर, त्यही त, त्यही भन्छु त, बजारमा ब्रान्डिङ धेरै भयो होइन, त्यसले यही मह मात्र आयो कहिले नि नजम्ने भयो, अनि त्यसले गर्दाखेरि हामीलाई गाह्रो छ कि अहिले।
हजुर। हो, भनेपछि हाम्रो नेपाली ग्राहकहरू भनौँ न, जो चाहिँ मह प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति चेतना स्तर बढाउनु पर्यो, मह सम्बन्धी ज्ञान अलिकति होइन।
हजुर हजुर, बढाउनु पऱ्यो। हो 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 नि, कति नै ज्ञान छैन सर, यहाँ कतिजना आउनुहुन्छ होइन।
हो हो
अनि हामी चाहिँ यस्तो मेन एक्सपोमा आउनु भनेको नि हामीले फेस टु फेस उहाँहरूलाई उ गर्न सक्ने भयो नि त, बुझाउन सक्ने भएन नि त।
हो हो हो
त्यही भएर नै हामी चाहिँ यस्तो एक्सपोहरू चाहिँ एटेन्ड गरिरहेकै हुन्छ, मौरी महको बारेमा यसरी बुझाइरहेको नै हुन्छ सर।
हो हो हो। हजुरहरूले त्यस्तो बजार अभावहरू त्यस्तो केही खेप्नु भएको छ?
अहिलेसम्म बजार अभाव चाहिँ छैन होइन।
ए हजुर।
मलाई चाहिँ मैले भने यो रहनेको बारेमा चाहिँ के अरे यो महको, यो सेतो महले गर्दा चाहिँ अलिकति उ छ, त्यो चाहिँ होइन अलिकति सरकारले नै होइन यो उसको बारेमा अलिकति प्रचार प्रसार गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
हो हो हो। हामीलाई नि त्यही लाग्छ हजुरलाई, झट्ट बजारमा त यस्तै अर्को खालको देखिरहेको हुन्छ, यो जम्या त घिउ हो कि होइन चिनी हो कि के हो के हो भन्ने परिरहेको हुन्छ कि हजुरलाई।
हजुर, आउँदैन, त्यही त, जहिले यस्तै। हो नि, हजुर हो, हो नि, त्यही त।
देख्दा हेर्नु त घिउ जस्तो नि छ होइन?
पहिला आउने बेला यस्तो हुन्छ, अनि त्यस्तो भएपछि मान्छेको अब कुनै विषय हुन्छ, किनभने पहिल्यैदेखि यही माइन्डमा बस्ने भयो नि त, यही खाइराख्ने बजारमा, बजारमा यही मात्र खाइराख्ने भयो।
हो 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 हो, म भन्ने बित्तिकै त्यही मात्रै भन्ने भयो।
अहिले पो अब तपाईँको यो सञ्चार माध्यमहरूले गर्दाखेरि धेरै कुराहरू थाहा भयो नि त अहिले त, त्यसरी फ्रड गर्न सक्दैन अहिले त होइन।
हो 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 हो, तै पनि गरिराखेका हुन्छन् होइन?
अनि तर पनि मान्छेहरू तै पनि गरिरहेको हुन्छ, त्यस्तोहरूले गर्दा हामीलाई चाहिँ राम्रो गर्नेलाई पनि नराम्रो भइरहेको हुन्छ कि असर परेको छ।
हो, हस् हस्, धन्यवाद ल।
हस्, thank you sir.